अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6 लेनको सडक 50 मिटर चौडा हुनुपर्ने हो, तर कोशी राजमार्गलाई 6 लेन बनाउने भनिए पनि मोरङको रानीदेखि इटहरीसम्म 27 मिटर र इटहरीदेखि धरानसम्म 37 मिटरको बनाइँदैछ। विराटनगर रानीदेखि धरानसम्मको 49 किलोमिटर राजमार्ग आर्थिक वर्ष 2075-76मा 6 लेनको भइसक्नुपर्ने हो, तर योजनाको समयावधि सकिन लाग्दा समेत 30% मात्र काम भएको छ।
सिमेन्ट र बालुवा मुछ्दा सफा पानीले मुछ्नुपर्ने हुन्छ, तर कोशी राजमार्गलाई 6 लेनको बनाउने क्रममा जमेको हिलो फोहोर पानीले सिमेन्ट मुछ्ने काम भइरहेको छ। गुणस्तरीय कच्चा पदार्थको प्रयोग नगरी लापरवाही गर्दा कमसल संरचना निर्माण भएको स्थानीयको भनाइ छ।
हातले तान्दा पनि झर्छ। सिमेन्टको कमजोरी हो कि ठेकदारको कमजोरी हो कि अब पैसा गोजीतिर परेर कमजोरी भएको हो कि सिमेन्ट कारखानाले यस्तै हालिदियो। हामीलाई बाटो हिँड्न ओर्न पनि समस्या भएको छ। अब बनेको एक साल भएको छैन, यसरी जान्छ भने हजुरहरूले पनि विचार गर्नु न अब कतिको राम्रो हो।
सिधै माटो र ढुङ्गा मात्रै राखेको पनि कति ठाउँमा त्यस्तो पनि छ र काम चाहिँ एकदमै नराम्रो काम भइरहेछ।
योजनाको काम समयमै नसकिँदा सर्वसाधारणले वर्षामा हिलो र हिउँदमा धुलोको सास्ती बेहोर्नु परिरहेको छ।
धुलोले गर्दा रुघाखोकी, फोक्सोमा समस्या हुने, बिमारी हुने, बर्खामा हिलोले हिँडिसक्नु हुँदैन।
आगामी असार मसान्तसम्म सकिनुपर्ने कामका लागि 2 अर्ब 50 करोड रुपैयाँ चाहिनेमा सरकारले चालु आर्थिक वर्ष 59 करोड रुपैयाँ मात्र दिएको छ। सरकारले दिएको रकम सकिसकेकाले काम रोकिने अवस्था आएको छ।
काम रोकिन सक्छ। हामी त अब कन्ट्र्याक्टरलाई इन्भेस्ट गर गर भन्छौँ, तर अब बिल पेमेन्ट समयमा नपाउँदाखेरि नगर्ने हो कि भन्ने एउटा आशंका चाहिँ छ।
योजना ल्याउने तर समयमा काम नसक्ने संस्कारले योजनाको लागत बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
यता 6 लेनको वीरगञ्ज पथलैया व्यापारिक मार्गको विस्तार कार्य पनि समयमा नसकिने भएको छ। विभिन्न बाधा पन्छाउँदै निर्माण कार्यले निरन्तरता पाए पनि व्यापारिक मार्ग निर्माणमा पर्सा राष्ट्रिय निकुञ्जले पुर्याएको अवरोधका कारण निर्माणको काम समयमा नसकिने भएको हो।
6 लेनको वीरगञ्ज पथलैया व्यापारिक मार्ग विस्तार गर्न सरकारले 2073 साल असार 29 गते 7वटा प्याकेजमा विभिन्न निर्माण कम्पनीसँग सम्झौता गरी काम अगाडि बढाएको हो। 5 अर्ब सरकारी लागत अनुमान गरिएको 30.68 किलोमिटरको यो मार्ग निर्माणका लागि निर्माण कम्पनीहरूले 3.5 अर्बमा ठेक्का सकार गरेका हुन्। पहिलो चरणको काम अन्तर्गत सर्भे, डिजाइन र डिमार्केसन जस्ता काम सम्पन्न गरी अहिले नाला निर्माण र माटो भर्ने जस्ता काम धमाधम भइरहेको यो आयोजनाले झन्डै 40% भौतिक प्रगति गरेको आयोजनाको दावी छ।
35 to 40% छ अहिले। हाम्रो फाइनेन्सियल प्रोग्रेस चाहिँ अलिकति कम देखिएको छ, किनभने उहाँहरूले मेटेरियल स्टकिङहरू, बेस, सब बेस, त्यसपछि कर्ब स्टोनको सबै स्टक गरेर राख्नु भएको छ। त्यसलाई अब काम चाहिँ गर्दै हुनुहुन्छ।
2075 साल पुस 28 गते निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने यो आयोजनाको काम समयमा सम्पन्न हुनुमा शङ्का उब्जिएको छ। सडक खण्डको पश्चिमतर्फ पर्ने झन्डै 1100 मिटर लम्बाइको यो क्षेत्र पर्सा राष्ट्रिय निकुञ्जको हो। निकुञ्जले यस क्षेत्रको रुख कटानी गर्न र सडक विस्तार गर्न अवरोध गरेकोले निर्माणमा बाधा पुगेको आयोजना अधिकारीको भनाइ छ।
पर्सा वाइल्ड लाइफ रिजर्भको जुन 1100 मिटर लेन्थ पर्छ हाम्रो राइट अफ वेमा, त्यसको क्लियरेन्समा अलिकति प्रब्लम भइरहेछ हामीलाई।
वीरगञ्ज पथलैयाको यो सडक अति नै व्यस्त सडक हो। वीरगञ्ज भन्सार नाका हुँदै मुलुकका विभिन्न सहरमा पुग्ने सवारीसँगै यो करिडोरमा गुड्ने सवारीको चापलाई यो सडकले धान्न सक्ने अवस्था देखिँदैन। सडक विस्तारमा निकुञ्जले गरेको अवरोधका कारण पत्ता लगाई त्यसको निराकरण गरी आयोजना समयमा सम्पन्न गराउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
ठेकेदार कम्पनीको लापरवाहीका कारण जनकपुर-जलेश्वर-भिठामोड सडक खण्ड निर्माणले गति लिन सकेको छैन। शिलान्यास भएको 3 वर्षसम्म पनि सडक निर्माणको 50% काम पूरा भएको छैन। दैनिक जसो गुड्ने सवारी साधनहरूको धुलोले सर्वसाधारणलाई सास्ती दिइरहेको छ।
तरिका चाहिँ कछुवा चलाइ भयो, कछुवाको गतिमा रोड बन्दैछन्। त्यसले गर्दा के भएको छन् भने यहाँको सर्वसाधारणलाई हिँडडुल गर्नलाई सबभन्दा ठुलो समस्या हो धुलोको। त्यसमा गाडीहरूमा 1 घन्टाको बाटोमा 2 घन्टा लगाएर पुर्याउँछन्, खाल्टाखुल्टीको समस्या छ।
एक दशकदेखि जीर्ण रहेको जनकपुर-जलेश्वर-भिठामोड सडक खण्डको निर्माण 5 वर्ष अघि भारतीय कम्पनीले सुरु गरेर बीचमा निर्माण कार्य छोडेको थियो। सरकारले नेपाली कम्पनी प्रतिभा वाइपी जेभी र आशिष पप्पु रोशन जेभीलाई 92 करोड रुपैयाँ लागतमा निर्माण ठेक्का दिएको छ। 3 वर्षभित्र सम्पन्न गर्ने जिम्मा पाएका दुवै कम्पनीले निर्माण कार्यलाई तीव्रता दिन भने सकेका छैनन्।